जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ होप च्यानल मार्फत परमेश्वरको वचन, जसले तपाईँको जीवनमा फरक पार्दछ।
सबैलाई जय मसीह, हालेलुया। र यहाँ सबैजनालाई आजको वचनमा एकदमै धेरै स्वागत भन्न चाहन्छु। र आजको वचनमा हामी भित्र छिरौँ। तपाईँले स्क्रिनमा हेरिराख्नु भएको छ भन्ने विश्वास गर्छु म। माथिको शीर्षकलाई एकचोटि पढौँ त के लेखेको रहेछ? वचनभित्र परमेश्वरको चरित्र। ल, मेरो यो टाइपिङ हतार हतारमा कतिवटा टाइपिङहरू मिस्टेक हुनसक्छ, तपाईँहरूले चाहिँ के भन्छ सुधार्नु पर्ने हुन्छ है। त्यसलाई कतिवटा अब होइन आकार बढी ओकर नछुटेको त्यस्तो हुनसक्छ, तपाईँले त्यसलाई मिलाएर हेर्नुपर्ने हुन्छ, कति टाइपिङमा मिस्टेक हुनसक्छ। यहाँनिर आज हामी यो केही कुराहरू हामी हेर्नेछौँ। विशेष गरिकन चाहिँ हामी आज चरित्रलाई फोकस गर्नेछौँ। ल, वचनभित्र चाहिँ हामीले चरित्रलाई, ख्रिस्टको चरित्र अथवा परमप्रभु परमेश्वरको चरित्रलाई हामी निहाल्नेछौँ। ल, यहाँनिर वचनभित्र परमेश्वरको के अरे चरित्र, क्यारेक्टर। वचनभित्र चाहिँ परमेश्वरको हामीले के भेट्नुपर्छ? क्यारेक्टर, उहाँको स्वभाव हामीले भेटाउनुपर्छ है। अब बोल्दै जान्छु, त्यस पछाडि हामी हेर्दै जाउँ केही खण्डहरू। सबैभन्दा पहिला लेवी 19:2मा यसरी लेखिएको छ, इजरायली समुदायलाई भन, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु भनेर भन्नुभयो। यशैया 6:3मा यसरी लेखिएको छ, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हालेलुया। यो चाहिँ परमेश्वरलाई इङ्गित गर्दैछ। यो वर्डले चाहिँ नि, यो वचनले चाहिँ कसलाई देखाउँदैछ भन्नुहोस् त? परमेश्वरलाई देखाइराखेको छ, परमेश्वरको गुणलाई, परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनिकन यसले चाहिँ इङ्गित गर्छ, बुझ्नुहुन्छ? यसले चाहिँ यो भर्सले चाहिँ परमेश्वरको बारेमा भनेको भर्सहरू यिनीहरू चाहिँ, बुझ्नुहुन्छ? यो वर्ड चाहिँ यो जुन परमेश्वरको वचन छ, यशैयालाई दिएको वचन छ, लेबीमा लेखिएको वचन छ, यहाँ हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको क्यारेक्टर छ भनेदेखिलाई परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। आमेन। कस्तो हुनुहुन्छ? पवित्र, पवित्र, पवित्र हुनुहुन्छ भन्ने कुरा। दोस्रो कोरिन्थी 7:1लाई अध्ययन गरिदिनुहोस् त, अनि रोमीको 12:1 र 2 पनि अध्ययन गरिदिनुहोस् त। कोही हुनुहुन्छ छिट्टो पढ्ने? 12:1 र 2, सरी कोरिन्थीको चाहिँ 7:1।
यसै कारणले हे प्रिय हो,
यसै कारणले हे प्रिय हो, ध्यान दिनुहोस् है,
हामीसित यी प्रतिज्ञा भएका हुनाले,
हामीसित यी प्रतिज्ञा भएको हुनाले
शरीर र आत्माको हरेक किसिमको अशुद्धबाट हामी आफैलाई शुद्ध पारौँ
अशुद्धबाट आफैलाई शुद्ध पारौँ
र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ।
हालेलुया। हेर्नुहोस् त, यहाँ चाहिँ पावलले पनि के भने, पावलले पनि ख्रिस्ट येशूको सेवकाई गर्दै गर्दाखेरि ख्रिस्ट येशूको, पावलले पनि सेवकाई गर्दै गर्दाखेरि ख्रिस्ट येशूको रिप्रेजेन्ट भनौँ न, होइन, ख्रिस्ट येशूको रिप्रेजेन्ट गर्दै गर्दाखेरि पावलले एउटा कुरा थाहा पाएछ। के थाहा पायो भन्दाखेरिलाई चाहिँ नि, पावलले चाहिँ परमप्रभु परमेश्वर चाहिँ शुद्ध हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, अनि उहाँलाई पुज्ने आराधकहरू होइन, स्त्रीलाई पनि भन्नुभयो नि होइन, यूहन्ना कतिको 8:24 कतितिर मैले गल्ती गरिनँ भने तपाईँले त्यो पछि हेर्नुहोस् ल, मैले मिस्टेक भनेको हुनसक्छ भर्स। स्त्रीलाई भन्नुभयो होइन, वर्सिपको आराधनाको सबैभन्दा पहिला सिकाएको, येशू ख्रीष्टले सिकाएको आराधना यसरी गर्नु ल, आराधनाको टाइप त यो हो भनेर सिकाएको नै येशू ख्रीष्टले सिकाउनु भएको व्यक्ति चाहिँ को हुनुहुन्थ्यो? हो, यो स्त्री हुनुहुन्थ्यो हो। अब सुन्नुहोस् है, म त्यता जाँदै त्यो अर्को कुरा हो। अब यसो भन्दै गर्दाखेरि यहाँनिर पावलले के देख्यो भन्दाखेरिलाई चाहिँ नि शुद्धता भन्ने कुरा, आफ्नो शरीरलाई के गर्नु अरे? शुद्धता, किनभने परमप्रभु परमेश्वर चाहिँ के हुनुहुन्छ? शुद्धता हुनुहुन्छ भन्ने कुरा देखियो। हामी रोमीको पुस्तकलाई पढौँ।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख। म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण।
उपासना भाइलाई धन्यवाद, तपाईँले अध्ययन गरिदिनु भएको लागि। र यहाँ चाहिँ मुख्य कुरा चाहिँ हामीले बुझिहाल्यौँ होइन, परमेश्वरको वचनभित्र चाहिँ हामीले परमेश्वरको क्यारेक्टर के गर्नुपर्छ, भेटाउनुपर्छ। प्रियहरू सुन्नुहोस् है, हामी क्रिस्चियन जीवनमा धेरैचोटि हामी चर्च आइराखेको हुन्छौँ, धेरैचोटि हामीले बाइबल बोकेर हामीले अरूलाई पनि प्रचार गरिराखेको हुन्छौँ, अरूलाई सिकाइराखेको हुन्छौँ होइन, अनि सुसमाचार सुनाइराखेको हुन्छौँ, धेरैजना व्यक्तिहरूलाई हामी इन्करेज गरिराखेको हुन्छौँ। तर खासमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ, परमेश्वरको वर्ड चाहिँ हामी जो हामीले अरूलाई सिकाउँछ, अरूलाई हामीले बोलिराखेको हुन्छौँ, अरूलाई हामीले सिकाइराखेको हुन्छौँ, हो त्यो शब्दभित्र चाहिँ परमेश्वरको नेचर छ, उहाँको एक्टिभिटी छ, क्रियाकलाप छ, स्वभाव छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। यो मोस्ट इम्पोर्टेन्ट। अनि यहाँनिर पावलले त्यो कुरालाई भेटेको हामी देख्छौँ कोरिन्थीको पुस्तकमा। अनि यो चाहिँ पहिला अब हेर्नुहोस्, मजाको कुरा यहाँ के छ भनेदेखिलाई लेवी पुरानो टेस्टमनी के भन्छ, व्यवस्थाको होइन पुस्तकदेखि सुरुबाट सिकाउँदै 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 आएको हामी कुरा हामी बाइबलमा हेर्न पाउँछौँ। यो सबै कुरा दियो हेर्नुहोस् है, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हुँदै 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 आउँदा आउँदै आएर सिकाउँदा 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 कतिवटा भएछ? 600 कतिवटा भयो? 613वटा भयो नि त। 613वटा सिकाउँदा सिकाउँदा यो नगर त्यो गर, यो नगर त्यो गर, त्यो अब हुँदैन रहेछ, पारा बिग्रियो, अब यो त्यो हुँदैन, सक्दैन यिनीहरूलाई थाहा, परमेश्वरले थाहा पाउनु भएपछि स्वाट्टै परमेश्वरले मोसालाई बोलाउनु भयो। मोसालाई बोलाएपछि कतिवटा घटाइदिनु भन्नुहोस् त? हजुर, 603वटा क्यान्सल गरिदिएर 10वटा मात्रै राख्नुभयो। वाइ बुझ्नुहुन्छ? अब बुझ्नुहुन्छ? अब ख्रीष्ट येशू आएपछि फेरि त्यो मोसासँग खालि अब परमेश्वरले खालि डाँडाबाट खालि परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। मोसालाई पनि इजरायलीहरूलाई अब यसो भनौँ अहिलेको कन्टेक्स्टमा पापले मरिराखेको व्यक्तिहरूलाई बचाउनको लागि डाँडामै गएर के लिनुभयो? परमेश्वरको शक्तिशाली वचनलाई लिनुभयो, अथवा के भन्छ परमेश्वरको नियमलाई लिनुभयो होइन, एउटा ललाई लिनुभयो, कानुनलाई लिनुभयो। अब आफ्टर क्राइस्ट भने जब ख्रीष्ट येशू पनि संसारमा आउनुभयो, उहाँले पनि डाँडामै गएर फेरि के गर्नुभयो? के गर्नुभयो? प्रार्थना गर्नुभयो होइन कि? मत्ती 5 अध्यायमा फेरि डाँडामा गएर उपदेश बोल्नु भएन। तर यो चाहिँ मोसासँग मिल्दैन, हो कि होइन? डाँडामा गएर उपदेश दिनुभयो नि त चेलाहरूलाई, शक्तिशाली कुरा होइन। त म त्यता जाँदिनँ, यो साह्रो मजा, कुनै दिन म तपाईँहरूलाई यसको बारेमा बताउनेछु। अब सुन्नुहोस्, मैले के भन्दै थिएँ भनेदेखिलाई नि, यो सबै कुरा अब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हुँदै हुँदै आउँदै गर्दाखेरि पनि 613वटा दिएर पनि भएन, बाँच्दैन मान्छे होइन। परमेश्वरको नेचरलाई भेटाएन, एक्चुअली परमेश्वर स्वभावलाई नै भेटाएन। यस परमेश्वर यस शक्तिशाली हुनुहुन्छ, परमेश्वरले बचाउन सक्नुहुन्छ भनेको भए मर्थ्यो इजरायल सबै? हजुर, मर्थ्यो? मर्थेन नि त। परमेश्वर शक्तिशाली हुनुहुन्छ, यस उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरालाई, परमेश्वरको नेचरलाई, परमेश्वरको स्वभावलाई बुझेको भए त्यो व्यक्तिहरू नष्ट हुनु पर्दैन। यो बार बार अर्को यर्मियालाई के भन्नुभयो? गएर कुमालीहरू कहाँ जाऊ सिक हो। अनि मत्तीको पुस्तकै त मत्तीको पुस्तकतिर आयो भने थुप्रो दृष्टान्त येशू ख्रीष्टले बोल्नु भएको छ, हो कि होइन? कोही बाटोतिर परेर बिउ है, कोही जङ्गलतिर, कोही काँडाघारीतिर परेर, सब दृष्टान्त बोल्नु भएको छ। किन भनेदेखिलाई मेरो नेचर, मेरो एक्टिभिटिज, मेरो क्रियाकलाप, मेरो स्वभाव, मेरो चरित्र बुझोस् यिनीहरूले भनेर बुझ्नुहुन्छ। वचनमा हामीले जहिले पनि ख्रीष्ट येशूको चरित्रलाई, स्वभावलाई हामीले भेट्नुपर्छ। यो कुरा चाहिँ कसले पनि भेटाएको छ भनेदेखिलाई पावलले पनि भेटेछ। पावलले भेटेर भन्छ गलाती 2:20 हो, के भनेछ भन्नुहोस् त? म क्रुससँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर म भित्र ख्रीष्ट जिउनुहुन्छ। हालेलुया। बुझ्यो कुरा, बुझ्यो। स्टेफनसले किन बोल्दैछ ढुङ्गा हान्दैछ, बोल्दैछ ढुङ्गा हान्दैछ, बोल्दैछ ढुङ्गा हान्दैछ। मेरो विचारमा नि स्टेफनस यति साह्रो छ होइन, प्रचार गर्नु गएको व्यक्ति बोल्दैछ ढुङ्गा हान्दैछ, बोल्दैछ ढुङ्गा हान्दैछ, बोल्दैछ ढुङ्गा हान्दैछ।
यो प्याज के भयो होला होइन, यता प्याज आउँछ होला, प्रभु तपाईँलाई धन्यवाद, प्याज ढुङ्गा कस्तो होइन, लात हिर्काउँदैछ यता, थुई या तो यस्तो उस्तो भन्दैछ होइन। अनि बाइबलले भन्छ र बाइबल बिचले पनि भन्छ, स्टेफनसको लासमाथि चाहिँ नि ढुङ्गाको थुप्रो थियो भन्छ। तपाईँले मैले चाहिँ सोच्नुपर्ने हुन्छ, why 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 why. अहिले त्यो आउँछु म सायद तलतिर, वाइ बुझ्नुहुन्छ? किनभने नि स्टेफनसले चाहिँ नि वर्डमा परमप्रभु परमेश्वरको वचनमा नि परमेश्वरको क्यारेक्टरले भेटाएको थियो। धेरैजना क्रिस्चियनले सक्दैन नि यो कुरा गर्नु, बुझ्नुहुन्छ? सानो लुगा धुनु आयो के भयो भने अल्झाइदिइहाल्छ होइन, क्यान्सल गरिदिन्छ। आज सन्डे तपाईँलाई भेसो लागि नेक्स्ट मिङ्गुला सिम्पलमा सेन्डाङमा हो कि होइन, कट कट गरिदिइहाल्छ, सजिलो पर्छ हो कि होइन। तर ख्रिस्टमा क्रिस्चियनहरूले, यानि कि मैले यसरी भनिदिउँ, विश्वासीहरूले परमप्रभु परमेश्वरको शक्तिशाली वचनभित्र नि परमेश्वरको नेचरलाई, चरित्रलाई, स्वभावलाई भेटायो भने त्यो विश्वासीले तपाईँले लाट ठोक्ने यहाँबाट निकाल्नुहोस् गएछ भने, म प्रायः भनिबस्छु, यो शब्द उच्चारण गरिबस्छु, यहाँबाट तपाईँले पड्काएर गाली गुलोज गरेर पठाइदिनुहोस्, फेरि त्यो मान्छे आउँछ यहाँ फर्केर। वाइ? स्टेफनसलाई हेर्नुहोस्, लास्टमा स्टेफनस के भयो, के भनेर मऱ्यो थाहा छ? यिनीहरूले जे गर्यो मेरो आत्मा म तपाईँलाई समर्पण गर्छु, यिनीहरूको अधर्म, यिनीहरूको भुल गल्ती, यिनीहरूलाई तपाईँले श्राप नदिनुहोस्, यिनीहरूले केही जानेको छैन, यिनीहरूलाई माफ दिनुहोस् भनेर मरेको मऱ्यो नि स्टेफनस। हजुर, कोही सक्छ? कोही विश्वासी सक्छ त्यस्तो? सक्छ, अफकोर्स सक्छ। तर कुरो चाहिँ यो हो, परमप्रभु परमेश्वरको शक्तिशाली वचनलाई, वचनभित्र के भेटाउनु पर्यो? परमेश्वरको शक्तिशाली नेचरलाई भेटाउनु पर्यो। यस परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरालाई भेटाउनु पर्यो। हालेलुया, हालेलुया। नेक्स्टमा जाउँ। यहीँ रहेछ, सुरुमै रहेछ, हेर्नुहोस् है। नेक्स्ट गरिदिनुहोस् प्लिज। यहाँ रहेछ किन भन्ने कुरा, वाइ भन्ने कुरा राखेको रहेछ। एउटा भर्स पढौँ ल, यहाँनिर यसै लेखिएको छ, यूहन्ना 1:1 र 14 म त्यहाँदेखि अरू चाहिँ बाँकी चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। 14मा, अनि वचन देहाधारी हुन आयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। यूहन्नाले यति दामी कुरा गरेको छ यहाँनिर हेर्नुहोस् है। आदिमा वचन, वचन कोसँग अरे? परमेश्वर। वचन परमेश्वर है, वचन परमेश्वर, वचन परमेश्वर, जहिले पनि वचन परमेश्वर हुन्छ है। वर्ड गड, वर्ड गड, जहिले पनि यस्तो हुन्छ ल। यो चाहिँ हामीले बुझ्नु हुँदैन। हेर्नुहोस् है, वचन भनिसक्दा परमेश्वर, परमेश्वर भनिसक्दा वचन, किनभने नेचर छ नि त यसमा। साह्रो मजाको कुरा लेखिएको छ कि, के भन्दा सम्बन्ध छ कि यिनीहरूको बिचमा। उहाँले आउँछ अझै। आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन देहधारी भनेको चाहिँ नि परमेश्वर वर्डमा मात्रै पहिला हुनुहुन्थ्यो, वचनमा मात्रै हुनुहुन्थ्यो, खालि यो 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 मात्रै हुनुहुन्थ्यो। तर पछि चाहिँ परमेश्वरले योजना गर्नुभएछ, सबै कुरा भ्याउँदिनँ भन्नु, योजना गर्नुभएछ परमेश्वरले, स्वर्गमा सल्लाह गर्नुभएछ, त्रिएक परमेश्वर भएर सल्लाह गर्नुभएछ। त्यसो भए यो सबै 613वटा के भन्छ त्यसलाई, कानुनलाई, व्यवस्थालाई पालना गरेर नसक्ने व्यक्तिहरू नष्ट हुन लागेको छ। इभन मैले घटाएर 603वटा मैले घटाइदिएँ, ढङ्गै घटाएर सानो खानु घटेको हो त त्यो त नि। 28-30 रुपियाँको ग्यास कति पर्छ अहिले ग्यास? हजुर, 30 रुपियाँको ग्यास, 30 रुपियाँको ग्यास 3 रुपियाँमा लैजाऊ भने जस्तै हो नि, होइन भन्नुहोस् त, हो कि होइन भन्नु न पहिला। अब 613वटामा 10वटा मात्रै आयो नि त, भनेपछि 603वटा के भयो? क्यान्सल भयो, कट भयो। भनेपछि फ्री जस्तै हुँदैन। तपाईँलाई यो चाहिँ 1 घन्टाको लागि मात्रै छ, 3 रुपियाँमा ग्यास लानुहोस् भनेर भन्यो भने कतिवटा थुपार्नुहुन्छ तपाईँहरूले? हजुर,
रूपमा नअट्ला।
रुममा त यस्तो, गुड यस्तो हुन्छ नि जेम्स त होइन, खोइ त तेरो सिलिन्डर उता सार सार यस्तो हुन्छ सिलिन्डरले सक्यो। अब ग्यास के हुन्छ रुमभरि सिलिन्डर सिलिन्डर छ हुनसक्छ। एउटा फर इक्जाम्पल भनिरहेको छु मैले फेरि ल, किनभने सस्तो बनाइदिनु भयो, अलिकति सहज बनाइदिनु भयो क्या परमेश्वरले। किन भन्दाखेरिलाई क्वेसन छ त्यहाँ पनि, किन भन्दाखेरिलाई चाहिँ नि मेरो नेचर बुझोस्, मेरो एक्टिभिटी, मेरो क्रियाकलाप बुझोस्, मेरो स्वभावलाई बुझोस् यिनीहरूले, ताकि यिनीहरू मृत्युमा होइन तर बाँच्न सकोस् भन्ने उद्देश्य परमेश्वरको थियो। त्यति मात्र नभएर परमेश्वरले, परमप्रभु परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रले के गर्ने निर्णय गर्नुभयो? यूहन्ना 3:16 के गर्ने निर्णय गर्नुभयो? संसारमा पठाइदिने योजना गर्नुभयो। बुझ्नुहुन्छ? मेरो पुत्रले म अब के गरिदिन्छु, यस पृथ्वी तालमा पठाइदिन्छु, जो चाहिँ नाश भइराखेको छ, जो चाहिँ अन्धकारको नरकमा कहिले ननिप्ने आगोमा गन्धकमा उनीहरू गइराखेको छ, त्योबाट फर्काएर ल्याउनको लागि चाहिँ मेरो आफ्नै एकलौटो पुत्रलाई म दिइहाल्छु भनेको यूहन्ना 3:16 लेखेको छ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ के भएछ अरे भन्दाखेरि 14 चाहिँ के भएछ भन्दाखेरि अनि वचन देहधारी भयो। हेर्नुहोस् है, शक्तिशाली अर्को कुरा वचन, यो अघि मैले भन्नु नि, यो हो, त्यो वचन चाहिँ देहधारी भयो, शरीरमा आयो। अब अचम्म कुरा है, शरीरमा आयो। अनि यो शरीरमा आउँदाखेरि चाहिँ के वचन तपाईँले पढ्नुहुन्छ, शरीरमा आउँदाखेरि चाहिँ होइन विश्वासै गरेको छैन नि, कसको कुन स्त्रीकोमा आएको हजुर? मरियम हो। येशू ख्रिस्टको गर्भधारण कुन स्त्रीसँग भएको? हजुर, मरियमले झट्टै विश्वास गर्यो। अन्त यो कुरा, यो मजाको कुरा छ क्या, झट्टै विश्वास, ओके गुड भनेर है उसले शङ्का गर्यो, झट्टै उसले एक्सेप्ट गर्न सकेन। किन भनेदेखिलाई चाहिँ नि वचन थियो, वचन चाहिँ अब के हुनेवाला छ, देहधारी। भन्दा भन्दै भन्दा भन्दै येशू ख्रिस्ट के गर्नुभयो? पैदा हुनुभयो, अर्थात् यस संसारमा जन्मनु भयो। जन्मनु भएको बादमा चाहिँ अब हेर्नुहोस् है, त्रिएक परमेश्वर कहिले हामी छुटाउन सक्दैनौँ। यसकारण येशू ख्रिस्टसँग पनि हामी के गर्न सक्छौँ भन्दाखेरि वचनलाई हामी जोड्न सक्छौँ। अब ख्रिस्ट येशू देहमा हुर्किँदै हुर्किँदै बढ्दै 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 जानु भएपछि, देहमा शरीरमा हुर्किँदै हुर्किँदै जानु भएपछि अनुग्रह सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ। वाउ भन्नुहोस् न। तपाईँ हामी कति वर्ष भयो विश्वासी भएको, क्रिस्चियन भएको? I don't know. तपाईँले देख्नु भएको छ छैन, थाहा छैन, महिमा देख्नु भएको छ छैन वचनभित्र, होइन? परमेश्वरको यो वचनभित्रको क्यारेक्टरभित्र तपाईँ मैले परमेश्वरको क्यारेक्टर हामीले भेटाएको छौँ त्यो अर्को कुरा हो है। तर म चाहिँ यो कन्टेक्स्टमा यसरी भनिदिउँ, यो यूहन्नाले चाहिँ नि हामीले भनेपछि अरू व्यक्तिहरूसँग, थुप्रै व्यक्तिहरूसँग के देखेछ भन्दाखेरि परमेश्वरको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तै थियो। हालेलुया। सो परमप्रभु परमेश्वरको वचनमा, उहाँको वर्डमा चाहिँ के हामीले भेटाउनुपर्छ अरे? क्यारेक्टर, उहाँको स्वभाव हामीले भेटाउनुपर्छ। अनि त्यति मात्र नभएर एकमात्र किन यस संसारमा उहाँ चाहिँ ख्रिस्ट येशू आउनुभयो, किन ख्रिस्ट येशू स्वर्गबाट परम परमेश्वर पिताले यस संसारमा पठाउनु भयो भन्दाखेरिलाई चाहिँ यो सबै कुरा चाहिँ नबुझेको कारणले गर्दाखेरि हेर्नुहोस् सुन्नुहोस्, उहाँको शक्तिशाली वचनभित्र चाहिँ परमेश्वर ठ्याक्कै यस्तो हुनुहुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि उहाँको स्वभावलाई, उहाँको शक्तिलाई, उहाँ चाहिँ क्रिएसन हुनुहुन्छ, बनाउने सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि चाहिँ ख्रिस्ट येशू एक्चुअली संसारमा के गर्नु आउनु भएको हो? नेतृत्व गर्नु आउनु भएको व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। रिप्रेजेन्ट गर्ने व्यक्ति भनौँ न, अर्को मजाको कुरा है, रिप्रेजेन्ट गर्ने। जस्तै यहाँबाट अब एकछिनको लागि प्रकाश भाइ, मदन भाइ हुनुहुन्छ, दीपक भाइ हुनुहुन्छ होइन, अनि लक्ष्मण भाइ हुनुहुन्छ, मिटिङमा जानुपर्ने भयो अरे होइन, सट्टै कोही भ्याउनु भएन होइन, कोही भ्याउनु भएन, सजना बहिनीलाई पठाइदिनु भयो भने यो सबैको नेतृत्व कसले गरेको हुन्छ? हेलो, अन्त सजना बहिनीले गरेको हुन्छ नि, दीपक भाइले गरेको हुन्छ नि, जेम्सले गरेको हुन्छ, हो कि होइन? यस, अफकोर्स परमेश्वरको डल्लै योजना छ कि पिताको डल्लै योजना छ नि, नेतृत्व गरी आउने चाहिँ को हुनुहुन्छ? ख्रिस्ट येशू हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? नेक्स्ट गरिदिनुहोस्। यहाँनिर यसरी लेखेको छ वचन, सुन्नुहोस् है, माथि माथि पढौँ त सबैजनाले, 1 2 3। यस, यो अर्को कुरा छ है, फेरि बुझ्नुपर्छ है। हामीले वचनभित्र हामीले के भेट्नुपर्छ अरे? परमेश्वरको क्यारेक्टर भेट्नुपर्छ, परमेश्वरको स्वभावलाई भेट्नुपर्छ। अब यहाँसम्म आइपुग्दै गर्दाखेरि वचन किन सुन्नु र किन मण्डली आउनु होइन, धेरैचोटि हामीले आफूले आफूलाई क्वेसन पनि गर्नुपर्छ भन्छु म।
है, वा त्यतिकै आइतबार त हो, अब जानैपर्छ, म प्रायः भनिबस्छु होइन, आइतबार हो जानैपर्छ भनेर आएको हुन्छ। त्यस्तो व्यक्तिले वचन म त भन्छु बुझ्दैन, किनभने भित्र इन्टेन्सन उसको अलगै छ नि त, उसको मोटिभ अलगै छ, त्यो भएर बुझ्दैन धेरैचोटि होइन। अनि हाम्रो मोटिभ चाहिँ एकदमै ठिक हुनुपर्छ। हामी होइन वचन यहीँ आउन होइन, किन धेरै जान, धेरै यताउता नजाउँ, परमेश्वरको वचनभित्र नै हामीले ख्रिस्टको क्यारेक्टर भेटायौँ भने नि, परमेश्वरको वचनभित्रै हामीले परमेश्वरको स्वभाव भेटायौँ भने कोही व्यक्तिलाई नि केही गर्नु पर्दैन, ऊ आउँछ आउँछ। हेर्नुहोस् है, अब किन सुन्नुपर्छ त? यो सबै गर्नाले हाम्रो स्वभाव बदलिँदै जान्छ भन्नाले सुन्नु, वचन सुन्नु के छ? आवश्यक छ, जरुरी छ। सुनेबाट विश्वास आउँछ प्रियहरू। हेर्नुहोस् है, तपाईँले यहाँनिर त्यत्तिकै टाइम पास गरिराख्नु भएको छैन नि, वचनलाई सुनिराख्नु भएको छ। यो मेरो वचन होइन, हो कि होइन? यो मेरो वचनले मैले प्रायः प्रायः भन्ने गर्छु, मैले चाहिँ मण्डलीले थाम्ने हो भनेदेखिलाई 2 घन्टासम्म चाहिँ थाम्छु, त्यहाँदेखि नि अर्को पालि जिन्दगी मान्छे कोही फर्केर आएको छ भने म कान चाहिँ काट्दिनँ। किनभने किन कान काट्नु होइन? मेरो बुद्धि, मेरो शक्तिले, मेरो ज्ञान विवेक, मेरो ट्यालेन्टले भनौँ होइन, मेरो खुबीले भनौँ, यो असम्भव कुरा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ किन वचन सुन्नुपर्छ? अनि वचन चाहिँ एकदमै ध्यान दिएर सुन्नु भन्छ बाइबलले। यस कारणले गर्दाखेरि वचनबाट नै सबै कुरा आउने भएको हुनाले गर्दाखेरि वचन सुनेको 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 गर्नुभयो भनेदेखिलाई चाहिँ तपाईँको जीवनमा के हुन सक्छ, के हुन सुरु गर्छ अरे भनेदेखिलाई नम्बर 1 यो सबै गर्नाले हाम्रो स्वभाव बदलिँदै जान सक्छ। यानि कि वचन सुन्ने बानी तपाईँले गर्नुभयो, वचन सिक्ने बानी, यहाँ सिकिराख्नु भएको छ नि वचन होइन, सिक्ने बानी गर्नुभयो भनेदेखिलाई त्यो सिकेको कुराले चाहिँ नि हामीले आफूलाई मात्रै जान्ने होइन, तर ख्रिस्टको स्वभावमा हामीले के गर्न सुरु गर्छ? हेलो, बुझ्दै हुनुहुन्छ कुरा? बुझ्दै हुनुहुन्छ? ख्रिस्ट जस्तै हुनु। अब वचन सिक्यो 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 भरे त्यो मूर्ख भन्दा गम्बार भन्दा नसिकेको राम्रो नि होइन, हो कि होइन? वचन जति सिक्यो जति ख्रिस्ट जस्तै, हो कि होइन? यस्तो जति वचन अध्ययन गर्यो, जति अरूलाई सिकायो, जति आफू सिक्दै गयो। अनि डिग्री मास्टर डिग्री गर्ने थुप्रै व्यक्तिहरू हुनुहुन्छ होइन, तर म चाहिँ दोसा कसैलाई दोसाएको होइन, तर म चाहिँ धेरैचोटि भेट्दिनँ उनीहरूभित्र चाहिँ ख्रिस्टको स्वभाव चाहिँ म धेरैचोटि भेट्दिनँ, किनभने मैले पनि ट्रेनिङ गरेँ है सरहरूसँग, मैले दोसाएको होइन कसैलाई पनि, सरहरूभित्रै मैले त ख्रिस्टको स्वभाव भेटेँ, जो चाहिँ मास्टर डिग्री अलरेडी गरिसकेर हामीलाई पढाउन आउनु भएको, हेर्नुहोस् है, बुझ्नुहुन्छ? तर मैले यो कसैलाई दोसाउनु भन्दा पनि मैले तपाईँलाई यो किन भनेको भनेदेखिलाई चाहिँ नि हामी चाहिँ तपाईँ हामी चाहिँ म कति सम्झाउँदै गर्दाखेरि यसो पनि भन्छु, अरूको गल्तीलाई देखेर नि, अरूको मिस्टेकलाई देखेर हामीले के सिक्नुपर्छ? हजुर, बुद्धि सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हामीले ज्ञान, ए यसले फल्ना त्यो फल्ना भक्लक लड्यो होइन, ए यो त लड्ने यस्तै त हो त, यो त अस्ति लड्नु परेछ, लड ठिकै परेछ भन्ने होइन, तर यो किन लड्यो, कसरी लड्यो, यो हिँड्नु नजाने कारणले गर्दाखेरि ओ म चाहिँ अब यसरी हिँड्छु। बुद्धि सिक्नु पऱ्यो नि त। अरूको मिस्टेकबाट हामीले के सिक्नु पऱ्यो? ज्ञान सिक्नु पऱ्यो। वचन सुनेको सुनेको र मण्डली आएको आएकै गर्दाखेरि चाहिँ यो स्वभावहरू बिस्तारै ख्रिस्टमा हाम्रो स्वभावहरू बनिँदै जाँदो रहेछ। नम्बर 2 मा बिस्तारै हामीभित्र पवित्रतातर्फ जान थाल्छ। हामी बिस्तारै बिस्तारै वचन सुन्दैछौँ, सिक्दैछौँ, वचन सुन्दैछौँ, सिक्दैछौँ। वचनभित्र हामीले परमप्रभु परमेश्वरको शक्तिशाली कुरालाई हामी भेटाउँदैछौँ, परमेश्वरको स्वभावलाई। यस परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र पवित्र हुनुहुन्छ, उहाँ एकदमै पवित्र हुनुहुन्छ, उहाँ क्रिएसन गर्ने, क्रिएट गर्ने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरालाई हामी बुझ्दै बुझ्दै गयौँ भनेदेखिलाई चाहिँ नि तपाईँ र म विश्वासी विश्वासी रहँदैनौँ, क्रिस्चियन क्रिस्चियन रहँदैनौँ। तर यो क्रिस्चियनहरू चाहिँ, यो साधारण विश्वासीहरू चाहिँ, अस्ति मैले बोलिराखेको थिएँ, माटोभित्र के पो थियो, माटोको भाँडो, सरी, माटोको भाँडोभित्र आत्माको विषयमा बोलिरहेको थिएँ। एकदम कमजोर हो नि त होइन, हो कि? यो त हामी त माटोको शरीर हो नि त, हामी त केही गर्न सक्दैनौँ, हामी त कमजोर व्यक्ति, तर पनि परमेश्वरले शक्तिशाली कुरा तपाईँ र मेरो भित्र राखिदिनु भएको छ। आमेन। अब सुन्नुहोस्, मण्डली आइराख्नु हुँदा र वचन सुनिराख्दाखेरि सुनिराख्ने हो भनेदेखिलाई चाहिँ हामी बिस्तारै पवित्रतातर्फ हामी जान थाल्छौँ। शरीरमा, लास्टमा शरीरमा र आत्मामा निको हुनु सुरु गर्छौँ। संसारको मान्छेहरू किन चर्च खोज्दै आउँदैछ अहिले? तपाईँले कहिले मूल्याङ्कन गर्नु भएको छ? ब्याकस्लाइड भएको विश्वासीहरू किन हजुर, यो 2025मा I think 5-6 जना मिसनहरूमा नयाँ आयो होला भनेर निकै मजाले इन्करेज दिएँ कि खासमा त बप्तिस्मा गरिसकेको रहेछ नि हौ। भन्नु खोजेको बुझ्नुभयो? पुरानो विश्वासीहरू रहेछ नि, पुरानो विश्वासीहरू ब्याकस्लाइड भएर बसेको। अनि जब आइया अत्था भयो, म प्रभु धन्यवाद दिन्छु, यति चाहिँ कुरा बुझेको रहेछ, चर्च गयो भने चाहिँ प्रार्थना गर्दा निको चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ बुझेको रहेछ। त्यति पनि ठुलै कुरा हो भन्छु म त, किनभने त्यति कुराले त्यति बुझेको हुनाले गर्दाखेरि ब्याकस्लाइड मर्न आँटिरहेको व्यक्तिहरू फेरि रिकभर भयो नि त, होइन? फेरि फर्केर आयो नि त। यस कारणले गर्दाखेरि वचन बुझ्नुपर्छ। यसको मतलब तपाईँ फर्केर जानुहोस्, अब ब्याकस्लाइड हुनुहोस् भन्नु खोजेको हो। ट्राई गर्नुहुन्न ल, यो चाहिँ ट्राई गर्ने कुरा होइन, म त एक्जाम्पल भनिराखेको। सुन्नुहोस् है, अब शरीरमा हेर्नुहोस्, शरीरमा र आत्मामा निको हुन थाल्छौँ। शरीरमा मात्रै होइन, परमेश्वरको वचनलाई, परमेश्वरको शक्तिशाली वर्डलाई जब तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ, परमेश्वर चाहिँ उहाँको नेचर चाहिँ नि उहाँको शान्ति दिने मात्रै होइन, लङ्गडहरू उठाउने नेचर पनि ख्रीष्ट येशूको हुनुहुन्छ। आमेन। चङ्गाई गर्ने व्हिल चेयरमा आएको व्यक्तिहरू चाहिँ जुरुक्कै उठेर येशूले के भन्नुभयो? जाऊ तिमी निको भएको छ। यो नेचर चाहिँ कस्तो हो भन्नुहोस् त? यो तपाईँ मेरो नेचर होइन, यो परमप्रभु परमेश्वरको नेचर हो। आमेन। जसले चाहिँ चङ्गाई र अलौकिक काम पनि गर्न सुरु गर्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्। यतापट्टि रहेछ, त्यहाँनिर हामी सबैजना पढौँ त। यतापट्टिको चाहिँ 1 2 3। धर्मशास्त्र र येशू दुवैलाई किन वचन भनिएको हो भनेर हामी बुझ्न थाल्छौँ। बुझ्नुभयो? फेरि पढौँ ल एकचोटि। धर्मशास्त्र र येशू दुवैलाई किन वचन भनिएको हो भनेर हामी बुझ्न थाल्छौँ। त्योभन्दा अगाडि हामी अघि पढेको थियौँ, भर्स अगाडि पढिसकेको छु मैले, यूहन्ना 1:1 सुरुमा होइन, परमप्रभु परमेश्वर के हुनुहुन्छ? वचन हुनुहुन्छ। अनि उहाँ चाहिँ 14मा देहधारी हुनुभयो। ख्रीष्ट येशू चाहिँ वचन हुनुहुन्छ। अनि धर्मशास्त्रसँग उहाँको ठुलो सम्बन्ध छ, किनभने धर्मशास्त्र वचन नै ख्रीष्ट येशू हुनुहुन्छ। नेक्स्टमा छिटो छिटो गइराखेको छु म। माथि पढौँ त हामी सबैजनाले 1 2 3। किनभने उहाँको स्वभाव र चरित्र वा स्वभाव बनिन्छ। पहिलो तिमोथी 3:16 र 17 यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17मा, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हालेलुया। अब यो साह्रो मजाको कुरा आयो फेरि, हेर्नुहोस् है। अब यो तिमोथीलाई पावलले लेखेको पत्रमा, तिमोथीलाई लेखेको पत्रमा पावलले यसरी भन्दैछ, पूर्ण रूपमा, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। यो सिकाउनलाई भन्नु खोजेको चाहिँ नि, सिकाउनु अरे के, किन भन्दाखेरिलाई चाहिँ परमप्रभु परमेश्वरको नेचर छ यसमा, परमप्रभु परमेश्वरको के छ, क्यारेक्टर छ यसमा, परमप्रभु परमेश्वरको स्वभाव छ यसमा भनेर अरूलाई के गर्नु अरे, हामीले सिक्ने पनि सिकाउनु पनि पर्ने अरे। हेर्नुहोस् है, किन सिकाउनु पर्छ त? हेर्नुहोस् है, मण्डली किन आउनुपर्छ अनि वचन किन सिक्नु, यो महत्त्वपूर्ण कुरा त तपाईँले राख्नुहोस् है। किन सिकाउनु? ताकि 17मा, ताकि परमेश्वरको जन हरेक सुकर्ममा, वचन सुन्यो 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 अनि थुइयार थार थुत गर्नु सुरु गर्नु हो, हजुर सराप्नु सुरु गर्नु हो, होइन नि त, बेहोरा देखाउनु सुरु गर्नु हो। मलाई थाहा छैन अब तपाईँहरूको कस्तो छ बेहोरा, पाउनु भाइ, तपाईँ यहाँ होइन आराधना गरेर गयो, जानुभयो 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 होइन, अलिक भरे चाहिँ केटाहरूसँग भयो आराधना। हजुर, मैले तपाईँलाई ठ्याक्कै भनेको होइन, एक्जाम्पल बोल्दैछु मैले, होइन। हामी कोही पनि हाम्रो स्वभाव चाहिँ नि कस्तो हुन्छ अब धेरैचोटि भनेदेखिलाई मण्डलीमा एउटा अनि रुममा अर्को, अनि साथीहरूसँग अर्कै फेरि, अनि आमा बुवासँग अर्कै, दिदीसँग अर्कै, थुप्रै छ नि त हामीसँग मुकुट होइन।
किन यस्तो हुन्छ भन्दाखेरि नि क्रिस्चियन हो है, फेरि क्रिस्चियन भित्रको कुरा गर्दैछु म, क्रिस्चियनै हो, एउटै परिवार हो, तर आमाको अर्कै व्यवहार, बाउको अर्कै, छोरीको अर्कै, छोराको अर्कै, अर्कै अर्कै हुन्छ। यो तपाईँले महसुस गर्नुभएको होला। भन्नु खोजेको नेचर अलग अलग छ क्या क्रिस्चियनहरूको। अब तपाईँहरूको के कस्तो छ मलाई थाहा छैन हो। यहाँनिर हेर्नुहोस् है, ताकि त्योभन्दा अगाडिको कुरा तपाईँले थाहा पाइसक्नु भयो, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। सिकाएको हो नि त यो चाहिँ। किन भन्दाखेरि परमप्रभु कस्तो हुनुहुन्छ? पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। उहाँको नेचर नै, उहाँको क्यारेक्टर नै, उहाँको स्वभाव नै, उहाँले कहिले पनि श्राप गर्न सक्नुहुन्न, कहिले पनि उहाँले थुइय भन्न सक्नुहुन्न, कहिले पनि तपाईँलाई लात हान्छु, तेरो दाँत फुकालिदिन्छु, फोहोर कुराहरू कहिले पनि परमप्रभु परमेश्वरले युज गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किन? वाइ भन्देखिलाई चाहिँ नि परमेश्वरको नेचरै पवित्र छ। आमेन। अनि हरेक विश्वासीहरू चाहिँ अहिलेको कन्टेक्स्टमा भनौँ, हरेक पावलले हेर्नुहोस् त, त्यतिखेरको पत्र लेख्दै गर्दाखेरि नि हरेक क्रिस्चियनहरू चाहिँ, हरेक विश्वासीहरू चाहिँ परमेश्वरको जन हरेक सुख कर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। तब हामी चाहिँ के गर्नुपर्छ, के हुनुपर्छ अरे? वचनमा परमेश्वर सिद्ध हुनुहुन्छ, त्यो कुरालाई मैले भेटाएको छु भनेर तपाईँ मैले यो कुरालाई फोकस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यवस्थाको 12 र 32 मा यसरी लेखिएको छ, ल म छिटो छिटो गइरहेको छु। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालना गर र तिनीहरूमा केही घटबढ नगर। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालना गर र तिमीहरूमा केही घटबढ नगर। साह्रो मजाको वर्ड छ यो पनि। परमेश्वर चाहिँ नि, परमेश्वर कस्तो हुनुहुन्छ रहेछ भन्दाखेरि नि यहाँबाट बुझौँ न हामी। परमेश्वर कस्तो हुनुहुँदो रहेछ भन्देखिलाई परमेश्वर यस भनेपछि यसको यस, परमेश्वर पवित्र हौ भनेपछि पवित्र हौ हो, घरि पवित्र हौ घरि होइन, ठिकै छ, भोलि भोलि हुँदा पनि हुन्छ होइन। अनि आज अहिले आइज भनेपछि अहिले आइज हो, परमेश्वरले बोलाउनु भएको बोलायो बोलायो होइन। थुप्रै घटनाहरू छ होइन। सामुएलले परमेश्वरले होइन, दाउदलाई परमेश्वरले बोलाउनु भयो नि होइन, ए राइट now, अहिलेको अहिले मत्तीलाई होइन, मर्कुसलाई हेर्नुहोस् त, जहाँ त्यतिखेर आयो भन्छ राइट now, अहिलेको अहिले उनीहरू बोलाएपछि आइहाल्ने होइन। भोलि आउँछु भन्नेलाई के भन्नुभयो एकचोटि, के भन्नुभयो? त्यो मुर्दाहरूलाई नि मुर्दाले गाड्छ, छोडिदेऊ न, तिमी चाहिँ आऊ। बुझ्नुहुन्छ? उहाँले कहिले ए विचार गर्दै गर ल हुन्छ अर्को सालतिर, अह त्यस्तो उहाँलाई थाहा छैन। त्यो चाहिँ डायरी उहाँले बोक्नु भएको छैन, त्यो उहाँको शब्दकोशमा त्यो नपर्ने कुरा हो। अनि यहाँनिर चाहिँ साह्रो मजाको कुरा चाहिँ के मैले भेटाएँ भन्दाखेरि यो पढ्दै गर्दाखेरि चाहिँ जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालना गर र तिनीहरूमा केही घटबढ नगर। भन्नु खोजेको छ नि, परमेश्वरको नेचर चाहिँ के छ? शान्ति छ। परमेश्वरको नेचर चङ्गाइ पार्ने छ। परमेश्वरको नेचर चाहिँ शुद्ध छ। परमेश्वरको नेचर पवित्र छ भनेदेखिलाई नि तपाईँ र म पनि त्यही परमेश्वरको वचन सुनेको हुनाले गर्दाखेरि दिनानुदिन परमप्रभु परमेश्वरको वचन सुन्दै चर्च आएको आएकै गरेर सिकेको सिकेको वचनमा हामीले ध्यान दिएको दिएको गरेर के गर्नुपर्छ? दिनानुदिन हामी यो सिद्धतातर्फ के गर्नुपर्ने हुन्छ? जानुपर्ने हुन्छ। अब यो यसमा परमप्रभु परमेश्वरको वचनमा त्योभन्दा बाहेक अरू थप्नु थाल्नु भनेको चाहिँ ख्रिस्ट येशूको कान दुईटा मात्र रहेछ, एउटा कान लगाइदिन्छु भने जस्तो हो। बुझ्नुभयो? कतिजनाले बुझ्नुहुन्न यस्तो कुराहरू होइन। हेर्नुहोस्, थप घट घट्ने अनुमति परमेश्वरले दिनुभएको छैन कहिले पनि। बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि यो एकदमै स्वभाव हो नि त, परमेश्वरको स्वभाव हो नि त। उहाँ पवित्र हुनुहुन्छ भनेपछि पवित्र हुनुहुन्छ है। उहाँ चङ्गाइकर्ता हुनुहुन्छ भने चङ्गाइकर्ता, अफकोर्स उहाँले चङ्गाइकर्ता उहाँ हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? म लास्टमा आइपुगेँ, नेक्स्ट गरिदिनुहोस्। हामीले वचनभित्र ख्रिस्टको चरित्र र स्वभावलाई हामीले हेरिराखेका छौँ। भजन सङ्ग्रह 103 को 20 यसरी लेखेको छ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालना गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। यशैया 40:8 घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। हालेलुया। हेर्नुहोस् है, अब मजाको कुरा यहाँनिर पनि लेख्यो। अब उहाँको, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालना गर गर्ने शक्तिशाली जन हो। परमप्रभु परमेश्वरको वचन पालना गर्ने चाहिँ स्वर्गदूतको लेभलमा हामी जान सक्छौँ। बुझ्नुहुन्छ? स्वर्गदूतको स्तरमा यति साह्रो शक्तिशाली कुराहरू हेर्नुहोस् है। तर हामीले वचन चाहिँ पालना गरेनौँ भनेदेखिलाई चाहिँ अब के हुन्छ, त्यसको छँदैछ, त्यता त्यो म जाँदिनँ। अब सर्वशक्तिमान परमप्रभु परमेश्वरको शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। यदि परमप्रभुको प्रशंसा गर्ने हो भनेदेखिलाई पनि परमेश्वरको नेचरलाई हामीले बुझ्नु के रहेछ, जरुरत रहेछ। आमेन। परमेश्वरको क्यारेक्टरलाई, परमेश्वर चाहिँ अर्को चाहिँ के अर्को क्यारेक्टर चाहिँ परमेश्वरको के पनि हो भनेदेखिलाई चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ, स्तुति प्रशंसाको योग्य हुनुहुन्छ। यो अर्को उहाँको नेचर हो। हालेलुया। अनि त्यो प्रशंसा तपाईँले मैले अघि भर्खरै पनि गऱ्यौँ नि, अहिले गर्छौँ, भोलि गर्छौँ, अर्को हप्ता गर्छौँ, गरिबस्छौँ। हो यो गरिने परमप्रभु परमेश्वरको आराधना चाहिँ परमेश्वरको नेचरभित्र, उहाँको स्वभावभित्र मलाई चाहिँ आराधना मनपर्छ है, उहाँको त्यो नेचर हो। किन उहाँको स्वर्गदूतहरूले उहाँलाई आराधना गरिरहेको छ। अब आराधना गर्ने हो भनेदेखिलाई पनि, शक्तिशाली बन्ने हो भनेदेखिलाई पनि वचनलाई हामीले पालना गर्नुपर्ने हुने रहेछ र मात्रै हामीले प्रशंसा गर्न सक्छौँ, शक्तिशाली प्रशंसा गर्न सक्छौँ। अब अन्तिममा चाहिँ घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमप्रभु परमेश्वरको वचन सधैँभरि रहन्छ। हामीले अर्को एउटा यो खण्डमा हामीले बुझ्नुपर्ने अर्को कुरा के पनि छ भनेदेखिलाई वचन चाहिँ परमेश्वरको वचन हो। यो वचन कहिले पनि नाश हुँदैन, सधैँ टल्दैन अरे, अटल हुन्छ अरे, रहिरहेको छ अरे। अनि हरेक वचनमा परमप्रभु परमेश्वरको यो क्यारेक्टर, यो स्वभावलाई भेट्टाएको हरेक विश्वासी कहिले पनि टल्दैन, कहिले पनि नाश हुँदैन। किनभने अनन्तको लागि यो चाहिँ परमप्रभु परमेश्वरले स्वर्गको ढोका खोलेर सुनको सडक हुँदाखेरि नै परमप्रभु परमेश्वरले भेट्ने आउनेछ भनेर भनेको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँ प्रभुको अनुग्रह।